आफ्नो साथी वा आफन्तलाई हैन केही दुःख पर्यो, जस्तै अब जागिरबाट निकालिदियो अथवा कुनै रोग लाग्यो अथवा उसको कोही मान्छे बित्यो हैन, त्यस्तो हुँदाखेरि साथीलाई हामीले कसरी मद्दत गर्न सक्छौँ, के भन्न सक्छौँ, के भन्नु ठिक हुन्छ, के भन्नु ठिक हुँदैन, त्यसको बारेमा आज कुरा गरौँ है। सो प्रायः चाहिँ त्यस्तो अवस्थामा हामीलाई के गर्नु मन लाग्छ भने सोझै सुझावहरू दिन मन लाग्छ हैन। जस्तै अब साथीलाई रोग लाग्यो भने अब डक्टरले भनेको जस्तै गर, अब अरू केही चिन्ता नगर भनेर त्यसरी सुझाव दिन मन लाग्छ हामीलाई। तर प्रायः कस्तो हुन्छ भने त्यस्तो ठ्याक्क के नराम्रो कुरा भइहालेपछि चाहिँ तपाईँको साथी त्यो सुझाव दिने अवस्थामा नपुगेको हुनसक्छ कि, त्यो भएर सबभन्दा पहिलो कुरा नै सुझाव दिनु चाहिँ खास ठिक नहुन सक्छ। त्यो कारणले गर्दाखेरि जस्तै त्यस्तो हुँदाखेरि उसले चाहिँ खास सुरुमा आफैलाई दोष दिइरहेको हुनसक्छ होइन। जस्तो रोग लाग्यो अरे, रोग लागेपछि उसले के भन्न सक्छ भने ओहो मैले त्यसो नगरेको मलाई रोग लाग्दैन थियो कि, मैले त्यसो नगर्नुपर्ने थियो कि भनेर भनेर हुनसक्छ, अथवा ला अब म मर्ने हो कि भनेर डर मानेर हुनसक्छ। अनि त्यस्तो पछुतो मानिरहेको बेलामा, डर मानिरहेको बेलामा त्यसको समस्या त भयो भयो, अनि त्यसपछि फेरि त्यसमा अर्को के समस्या थपिन्छ भने ला म त कस्तो कमजोर मान्छे रहेछु, म त यस्तो सोचिरहेको छु होइन, म यस्तो भावनामा बगिरहेको छु भनेर सुरुमा दुःख त भयो होइन, त्यसमाथि आफैले आफैलाई म चाहिँ कस्तो नराम्रो भएँ भनेर सोचेर झन् त्यसमा दुःख थपिरहेको हुनसक्छ, अनि झन् त्यसले गर्दाखेरि झन् चिन्ता बढिरहेको हुनसक्छ। अनि त्यस्तो भएको बेलामा तपाईँले चाहिँ ह्या के पनि हुँदैन चिन्ता नगर भनेर भनिदिनु भयो भने तपाईँले चाहिँ खास अब सहायता गर्नलाई भनेको हो होइन, उसले चाहिँ त्यसलाई कसरी लिन सक्छ भने ए यस्तो सानो कुरालाई नि मैले ठुलो बनाइरहेको रहेछु भनेर झन् तपाईँले सुझाव दिनु खोज्नुभयो राम्रो सोचेर, तर उसको मनले चाहिँ त्यो अवस्थामा कसरी लिन सक्छ भने यो सानो कुरा पनि मैले लिने रहेछु भनेपछि म त झन् कमजोर रहेछु भनेर, अघि यत्तिकै पनि दुःख लागिरहेको थियो होइन, आफ्नो आत्मबल मनोबल घटेको थियो, तपाईँको सुझाव सुनेर झन् चाहिँ उसको दुःख बढ्न सक्छ, आफ्नो आत्मबल मनोबल झन् घटेर जान सक्छ। त्यो भएर सुझाव दिने बेला चाहिँ पछि आउँछ होइन। सुरुमा चाहिँ के गर्ने त भन्दाखेरि उसलाई कस्तो भइरहेछ बुझ्न खोज्ने है। बुझ्ने भनेको चाहिँ के भने यो ठिक हो बेठिक हो, तैँले यस्तो गरिरहेको त्यस्तो मूल्याङ्कन गर्ने होइन कि खालि बुझ्ने मात्रै, के भइरहेछ मैले जानकारी लिन खोजेँ, मैले जान्न खोजेँ, कसरी गर्ने, खास सजिलो चाहिँ भन्दाखेरि चाहिँ सोध्ने तँलाई कस्तो भइरहेछ भन्न भनेर होइन। अनि उसले बताउन थाल्यो भने चाहिँ हामीलाई फेरि कस्तो लाग्छ भने एक प्रकारको छटपट्टि हुन्छ कि ए त्यस्तो समस्या हो भने यस्तो गर यस्तो गर फेरि भन्न मन लाग्छ होइन। त्यो चाहिँ नभन्ने बानी बस्दै जान्छ बिस्तारै, खालि सुन्ने मात्रै। अनि उसलाई अब भन्न मन छैन भने चाहिँ फेरि कर गर्ने होइन, भन भन भनेर भन्नु पनि पर्दैन। म त भन्छु होइन, कोही दुःखमा छ भने उसँग बसेर तपाईँ चुप्प लाएर बसिदिनु भयो भने पनि त्यसले पनि खास धेरै नै सहायता गर्छ उसलाई त्यस्तो अवस्थामा चाहिँ। तपाईँले त्यस्तो गर्नुभयो भने साथीलाई चाहिँ कस्तो महसुस हुन्छ भने मलाई जे भइरहेछ भित्र त्यो कुरा मैले उसलाई सुनाएँ, त्यो सुन्दाखेरि ऊ डराएर भागेर अथवा यो सानो कुरा हो ए वास्ता नगर भनेर त्यस्तो भनेन भनेपछि उसलाई दुई तिनवटा कुरा हुन्छ। एउटा अब मनमा भएको कुराहरूलाई भन्न पाउँदाखेरि अलिकति हल्का हुन्छ, त्यो त भइहाल्यो होइन। तर अर्को कुरा के हुन्छ भने मलाई जे भइरहेको छ त्यो कुरा सुनेर ऊ डराएर भागेर गएन होइन, ऊ चाहिँ यहीँ बसिरह्यो कि खास एकदम नराम्रो भएको छैन भनेपछि त्यसले गर्दाखेरि मलाई पनि त्यस्तो के नराम्रो नहोला कि मेरो मनको कुराहरूले भन्ने चाहिँ उसले बुझ्न थाल्छ। त्यसो भएपछि उसको त्यो आफ्नो मनमा भइरहेको कुराहरू चाहिँ सामना गर्ने आफ्नो शक्ति खास बढेर जान्छ। तपाईँ आफू डराएर अथवा आफूले सानो हो भन्नु भएन भने उसले पनि त्यसरी नै बुझ्छ, तपाईँको व्यवहारले, फेरि शब्दले होइन, यो सानो हो भनेर भन्नु चाहिँ शब्द भयो, बोली भयो होइन, तर तपाईँले व्यवहारले चाहिँ तैँले मलाई यस्तो कुराहरू सुनाइरहेको छस्, म चाहिँ खालि मात्र सुने मात्रै बसिरहेको छु, मलाई केही डर लागेको छैन, म कहीँ भागेर जाने होइन, म बस्ने हो तैँसँग भनेपछि तपाईँको व्यवहारले के दर्शायो भने यो चाहिँ त्यस्तो डरलाग्दो कुरा होइन रहेछ है भन्ने कुरा, त्यो चाहिँ व्यवहारले देखाउनु चाहिँ बढी जरुरी हुन्छ बोलेर भन्नुभन्दा। ल अब उसको मनको कुरा, उसलाई के भइरहेछ होइन, त्यो सबै कुरा बुझियो, त्यो सबै कुरा सिकियो ऊबाट है। अब के गर्ने, अझै पनि खास सुझाव दिने बेला आइसकेको छैन है। अब चाहिँ के गर्ने भने म के गर्न सक्छु त्यसलाई भनेर सोध्ने कि मन सानो कुरा ठुलो कुरा के मतलब छैन, मैले के गर्न मिल्छ भने भन भनेर भन्ने। अब उसले भन्ला खासै केही छैन, ठिकै छ, सिद्धियो होइन कुरा त्यतिकैमा। तर अब कस्तो हुनसक्छ भने अब जस्तै कसैको सानसानो बच्चाहरू होला, तपाईँले के भनिदिन सक्नुहुन्छ भने ल म तेरो बच्चाहरूलाई म आज घुमाउनु लिएर जान्छु, अथवा हुन्छ नि अब भरेको खानाको बन्दोबस्त गर्ने गाह्रो भएर होला होइन, म खाना पठाइदिन्छु अथवा सँगै खाना जाउँ होइन। त्यो सानसानो कुराहरू जस्तो देखिन्छ, तर के नगर्ने भने म तेरो अवस्थामा भएको भए मैले यस्तो गर्थेँ, त्यो भएर तँ पनि त्यही गर भन्न मन लाग्छ होइन। तर ऊ त तपाईँ होइन नि होइन, उसलाई चाहिँ अहिले तपाईँ के गर्न सक्दिनुहुन्छ जसले गर्दा उसलाई अलिकति सहज हुन्छ, अलिकति उसलाई हल्का हुन्छ, त्यो कुरा गरिदिने। सुझाव दिएर होइन है अहिले पनि, अहिले चाहिँ खास सहायता मात्रै प्रदान गरिरहेको, म यस्तो गरिदिउँ उस्तो गरिदिउँ, के गर्यो भने चाहिँ आज तँलाई सजिलो हुन्छ, त्यहाँबाट सुरु गर्ने। दोस्रोमा चाहिँ अब सुझाव चाहिँ कहिले दिने त है त, दुईवटा कुरा गरियो, सुरुमा बुझियो अनि त्यसपछि उसलाई के गर्दाखेरि अहिले सहायता हुन्छ त्यो गरियो है।
सुझाव कहिले दिने भन्ने खास भन्न सजिलो छ, गर्न गाह्रो छ है। जब उसले सुझाव माग्छ तब चाहिँ सुझाव दिने है, भन्दा एकदम सजिलो छ, तर गर्दाखेरि चाहिँ हामीलाई त्यो छटपट्टि हुन्छ कि सुझाव दिइहाल्न मन लाग्छ, त्यो चाहिँ रोक्ने बानी बसाउनुपर्छ होइन। उसलाई डोर्याएर त यता जा उता जा उता जा भन्ने होइन कि उसलाई अघि पारेर तिमी जाऊ होइन, म चाहिँ तिमी पछि पछि तिमीलाई सहायता गर्न आउँछु, सुझाव चाहियो भने चाहिँ म सहायता गरिदिन्छु भनेर त्यसरी सोच्दाखेरि चाहिँ अलिकति उसले पनि बुझ्न सजिलो हुन्छ, तपाईँलाई पनि कतिखेर हो ठ्याक्कै सुझाव दिने भनेर थाहा हुन्छ। उसले भन्ला अब के गर्ने यार, अब भन्नु म के गरौँ, मलाई सुझाव दिएन, त्यस्तो के भन्यो भने चाहिँ ए ल अब चाहिँ मेरो सुझाव दिने बेला भयो भनेर बुझ्यो आफूले। अनि हाम्रो कहिलेकाहीँ कस्तो बानी हुन्छ भने पालना नै गर्न नमिल्ने खालको सुझाव दिने बानी हुन्छ है। जस्तै अब हामीले धेरै भन्ने, मैले पनि भनेको छु धेरैचोटि, कहिलेकाहीँ अहिले पनि ठ्याक्क भन्न आउँछ होइन, टेन्सन नलि भन्ने होइन, एकदमै सुन्ने गरेको होइन, टेन्सन नलि चिन्ता नलि भन्ने होइन। त्यो भन्नु खोजेको त राम्रो भन्नु खोजेको होइन, तर त्यो पालना गर्न मिल्छ कि मिल्दैन हेरौँ है त। टेन्सन चिन्ता यस्तो भावनाहरू अर्को होइन, नडरा अब त डराउनु छोड्दे भन्ने होइन, त्यस्तो भावनाहरू उसले जानी जानी ल आऊ होइन म यस्तो सोध्छु भनेर जानी जानी त्यस्तो भावनाहरू लिएको भए पो ल जाऊ भन्न मिल्छ त होइन। मनमा जब उसको अवस्थाले गर्दा धेरै कारणले गर्दाखेरि आफसे आफ कुनै भावना आएको छ भने त्यस्तो आफै आएको स्वतः आएको भावनालाई चाहिँ तिमीले अब त्यो नलियो है भनेर भन्यो भने उसले त्यो कार्यान्वयन नै गर्न सक्दैन कि पालना नै गर्न सक्दैन। त्यो भएर यस्तो सुझाव दिएर काम छैन जुन चाहिँ उसले पालना नै गर्न सक्दैन भनेको भावना, त्यस्तो भावना नलिउ मनमा भन्ने। अर्को खालको सुझाव हामीले कहिलेकाहीँ के दिन्छौँ भने यस्तो कुरा तिमी सोच्दै नसोच, त्यो मान्छे गयो अब उसको बारेमा तिमी सोच्दै नसोच भन्छ होइन। तर हामीलाई खास थाहा छ कि त्यस्तो सोचाइहरू पनि आफसे आफ आउँछन्, भावना आफसे आफ आएको जस्तो चाहेर मैले जानेर गर्नु खोजेको होइन कि म यतिकै आफ्नो काम गर्नु खोजिरहेको छु, सम्झना आयो केही कुराको होइन, त्यो नलिउ भनेर हामीले सुझाव दियौँ भने उसले जानी जानी गराए भए पो उसले त्यो पालना गर्न सक्छ त, ए ल म अब यसो सोच्दिनँ भनेर। तर आउँछ आफसे आफ आउने कुराहरूको बारेमा सुझाव दिएर चाहिँ खास हामीले उसलाई झन् चिन्ता बढाइदिरहेको हुन्छौँ, किनभने त्यो सुझावहरू उसले पालना गर्नै सक्दैन। अनि के कुरा चाहिँ अलिकति बढी आफ्नो हातमा हुन्छ भने आफ्नो व्यवहारहरू, भावना आफसे आफ आउने सोचाइ तिनीहरू होइन है, आफ्नो व्यवहारहरू। जस्तै कोही साथी तनावमा परेको छ अरे होइन, अनि सुझाव मागेर म के गरौँ यार भनेर भने होइन, तपाईँले उसलाई व्यवहारिक सुझाव दिन सक्नुहुन्छ। जस्तै डक्टरकोमा जाउँ न, मैले सुनेको त अरू अरू कारणहरूले गर्दाखेरि पनि तनाव बढ्न सक्छ होइन, जस्तै रगतमा केही कमजोरी हुनसक्छ, थाइरोइड ग्ल्यान्डमा केही समस्या हुनसक्छ, त्यो जचाउन लिएर जाने, त्यो के भने व्यवहारको कुरा भयो नि। यसो सोच नसोच, यस्तो भावना मनमा राख नराख भने होइन कि व्यवहारको कुरा भयो। अथवा ल त्यस्तो केही पनि अरू समस्या देखिएन अरे होइन, ल काउन्सिलर खोजौँ न त, कहाँ रहेछ पाइने रहेछ, हामी तरमा बसेर खोजौँ भनेर भने अरे। अथवा अहिले हटलाइनहरू छ होइन, धेरै संस्थाहरूको हटलाइनमा फोन गरौँ न त भनेर भने अरे होइन। त्यो सबै व्यवहारिक कुराहरू भयो। अथवा तपाईँलाई भन्न मन लाग्यो अरे मैले युट्युबमा एउटा साइकाट्रिस्टले चाहिँ तनावको बारेमा बुझाएको मैले भिडियोहरू देखेको छु होइन, त्यो हेरौँ सँगै भन्यो, व्यवहार भयो तिनीहरू। व्यवहार सम्बन्धी सुझावहरू दिँदाखेरि चाहिँ त्यो चाहिँ कार्यान्वयन गर्न सकिन्छ, त्यो आफ्नो अलिकति बढी नियन्त्रणमा हुन्छ। त्यो भएर सुझाव दिँदाखेरि त्यो याद गर्नुहोस् कि तपाईँले यसो सुझाव दिइराख्नु भएको छ जुन चाहिँ व्यवहार सम्बन्धी हो, किनभने त्यो चाहिँ खास पालना गर्न सक्छ उसले। खास यति नै गर्न सक्नुभयो भने पनि साथीलाई धेरै सजिलो हुन्छ। ल तिनवटा कुराहरू के के भन्यो फेरि भन्नु है त दोहोऱ्याएर है छोटकरीमा। अब सुरुमा के भने सुझाव दिने होइन है, सुरुमा चाहिँ बुझ्न खोज्ने, उसलाई के भइरहेछ, उसको मनमा कस्तो भावना आइरहेछ, उसले के सोचिरहेछ, उसलाई के भइरहेछ, उसको मनमा भएको उसको अवस्था के छ त्यो बुझ्ने, त्यसको लागि सुन्ने, यदि उसलाई अप्ठ्यारो लागेको छ भने कर्ण लगाउने, चुप लाएर बसे पनि हुन्छ तर साथ दिने, त्यो पहिलो भयो, सम्झे बुझ्ने उसलाई होइन। दोस्रोमा यस्तो कुराहरूले चाहिँ उसलाई सहायता गर्ने जसले गर्दाखेरि उसलाई अहिले हल्का हुन्छ, सानोतिनो कुरा भनेर होइन, जे छ उसलाई जेले उसलाई सजिलो हुन्छ होइन त्यसलाई सहायता गर्ने। तेस्रोमा चाहिँ बल्ल अब उसले सुझाव मागेपछि होइन, ऊ त्यस्तो अवस्थामा पुगेपछि, तपाईँको सुझाव सुन्न सक्ने अवस्थामा पुगेपछि चाहिँ अनि बल्ल सुझाव दिने। सुझावहरू चाहिँ भावना त्यस्तो नल्याऊ, सोचाइ नल्याऊ, नसम्झिऊ, त्यस्तो कुराहरू होइन, व्यवहारिक कुराहरू। अब यो सबै भन्दाखेरि छोटकरीमा एकदम सजिलो बुझे जस्तो हुन्छ होइन, तर यो चाहिँ साइकल चलाएको जस्तो एउटा सिप जस्तो हो कि सिक्ने कुरा हो कि त्यो होइन। सुरुमा अप्ठ्यारो हुन्छ, ठ्याक्कै गर्दाखेरि गर्ने अप्ठ्यारो लाग्छ, फेरि याद गर्ने के के भनेको थियो भनेर, अनि फेरि त्यो प्रयास गर्ने, अनि गर्दै गएपछि बानी बस्दै जान्छ। त्यसरी चाहिँ हामीले साथीको दुःखमा परेको बेलामा हामीले आफूले कसरी सहायता गर्ने भनेर चाहिँ बानी बसाउँदै गयो भने साथीलाई पनि सजिलो हुन्छ, आफ्नोलाई आफू पछिको दुःखमा पर्दाखेरि पनि आफूलाई पनि अलिकति सजिलो हुन्छ। हस्, धन्यवाद।